आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। मानिसको आचरणको सम्बन्धमा बुद्धि पाण्डे ट्विट गर्छन्, जो जिम्मेवारीमा छन् उनीहरू सार्वजनिक जीवनका आचरणमा छैनन्। जोबाट नैतिक चरित्रको अपेक्षा गरियो उनीहरूमा त्यसैको अभाव छ भने परिणाम गलत नै निक्लन्छ। फुर्सदिला प्रधानमन्त्री भन्दै रामेश्वर बोहरा लेख्छन्, हाम्रा प्रधानमन्त्री यति फुर्सदिला छन् कि 10-10 दिन बिना उद्देश्य एजेन्डा विदेश शहरमा छन्। आसेपासे सहितको खर्च बेहोर्ने राज्यकोष जिन्दाबाद। डाक्टरहरूको आन्दोलनप्रति बसन्त बस्नेत लेख्छन्, डाक्टरहरूको आन्दोलनबाट आजित पीडित भइसकियो। चिकित्सा क्षेत्रमा निरङ्कुशता विरुद्ध बोल्न किन ढिला गर्ने? यसै प्रसङ्गमा अनिल नेउपाने लेख्छन्, डाक्टर र बिरामी पक्ष दुवैलाई कस्ने कानुन आवश्यक छ। डाक्टर कुट्ने र बिरामी लुट्ने कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। दशैंको प्रसङ्ग निकाल्दै विक्रम ट्विटवालमा लेख्छन्, फेसबुक प्रोफाइलमा काठमाडौँमै घरको ठेगाना लेखेर राख्नेहरू पनि दशैं मनाउन गाउँ हिँडेछन्। जीवन एक मैदान हो भन्दै मनिषा दाहाल लेख्छिन्, जीवन एक कठिन प्रतिस्पर्धाको मैदान हो। मैदानमा विजेता हुनु नहुनु भन्दा पनि अरूको भन्दा राम्रो कसरी राम्रोसँग प्रस्तुत हुनु भनेर सोच्नुपर्छ। र नारायण अमृतले एक व्यक्तिले दशैंको लागि च्याङ्रा बोकेर गन्तव्यतिर लागेको एक तस्बिर पोस्ट गरेका छन्। यो तस्बिर दुर्गा राणाले खिचेका हुन्। दशैंमा खसी बोका च्याङ्राको मासु खाने प्रचलन हुन्छ र उनले लेखेका छन्, एउटालाई दशैं आयो र अर्कोलाई दशा।